बनाइसकेको
छैन।
चिकन लेग पिस चाहिँ रेडी भएर फ्रिजमा बसिरहेछ। यो चाहिँ अब अहिले बनाउने हो। अहिले चाहिँ आलु चप बन्दैछ हाम्रोमा। यहाँ यसरी कहिलेकाहीँ साथीहरू मनमा लागेको चिजहरू पनि बनाएर खानुपर्छ। अब दुईजना मात्रै छ, हामी दुईजना मात्रै होइन, त्यही भएर मनमा लागेको चिजहरू हल्का फुल्का बनाएर खाने बानी छ, खाँदैछौँ हामीले होइन। पैसा भनेको कमाउँदै गरौँला यार साथीहरू होइन, बिस्तारै कमाउला न पैसा भनेको त। पैसा कमाउनलाई देख्नुभयो नि, यो छँदैछ नि हाम्रो पैसा कमाउनको लागि त होइन। अलिकति रमाइलो पनि गरिब छु भनेर त्यत्तिकै बस्ने होइन, कमाउने अलिअलि कमाउने कमाउने हल्का फुल्का रमाइलो पनि गर्नुपर्छ नि त यार, मिठो मसिनो पनि खानुपर्छ नि त होइन। त्यस कारण यहाँ चाहिँ राइस कुकरमा चाहिँ खाना पाकिसकेको छ होइन। ए खाना पाक्दा यता बटन बज्छ, खाना नपाक्दा यतापट्टिको अन हुन्छ होइन। खाना पाकिसकेको छ यहाँ। अब यो आलु चप यति रेडी भइसक्यो, त्यहाँ पाक्दैछ। यहाँ यसरी यसरी बनाउनुहुन्छ आलु बनाउने हो भने टक्क मिलाएर है साथीहरू। कहिलेकाहीँ नानीहरू केटाकेटी छन् भने तपाईँहरूको लागि त यस्तो चिज त बनाएर खुवाउनै पर्छ साथीहरू। अब चाहिँ पापडको टर्न। कस्तो फुलेन त, लुलो लुलो भयो त होइन।
बसेर नि त अहिले
अलि दह्रो भइगयो नि, सुरुमा त लुलै हुँदो रहेछ। हातले नगर त्यो, अलिक एकपल्ट हाल न। सानो गर है। कहिलेकाहीँ स्कुलमा पनि यस्तरी पकाएर खुवाइदिनु नि।
ल्याउनु पऱ्यो।
तेलको चाहिँ सत्यनाशै हुने रहेछ गाइज होइन, तर पनि बेला बखत अलिअलि सत्यनाश हुँदा केही फरक पर्दैन।
खनेर खानु।
यही भिडियो अरूले बनाएर ठुल्ठुलो क्रिएटरहरूले बनाएको मान्छेहरू कति राम्रो, वाउ वाउ टेस्टी टेस्टी भन्दै कमेन्ट हान्दै सब्सक्राइब गर्दै लाइक गर्दै, अब हामीले बनाएको त कसले हेर्छ र नि। र पनि जतिजनाले हेर्नुहुन्छ नि तिनीहरू चाहिँ मलाई बेस्ट फ्रेन्ड लाग्छ क्या। अहिले नयाँ म सानो क्रिएटरदेखि नै तपाईँहरूले साथ दिँदै गर्नुभएको छ होइन, पछिसम्म साथ दिनुहुन्छ मलाई थाहा छैन, तर म पनि तपाईँहरूलाई साथ छोड्नेवाला छुइनँ साथीहरू, ठिकै छ नि होइन। म तपाईँहरूलाई पनि तपाईँहरूको साथ पनि छोड्ने छैन। तपाईँहरूको हर चिजको फेसबुकको भिडियोहरू दायाँ बायाँ केही छ भने सेयर लिङ्क गर्नु सबै। म मेरो फेसबुक पेजको लिङ्क युट्युबको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यही भएर तपाईँहरू सेयर फलो गरिदिनु, तपाईँहरूको पनि म गरिदिन्छु है साथीहरू। पापड पनि ढुङ्ग्री पनि एकै दिन यति धेरै नपकाऊ कुसुम, दुई चारवटा मात्रै हाल ढुङ्ग्री, भोलि भोलि नै खानुपर्छ नि त।
दुईवटा हो।
एकैचोटि सबै त खानु पनि हुँदैन नि त होइन साथीहरू, गरिब दुःखी होइन, भोलिको लागि पनि भनेर सोचेर राख्नुपर्छ हामीले चाहिँ होइन। आठवटा त कस्तो भयो चेक गर्दैछु ल साथीहरू म। मिठो भएछ यार, मिठो भएछ आलु चप, दामी भएछ। भिडियो कस्तो आएको छ यहाँ? सबै आएको छ मेरो, हेर्दा आएको छ, दामी नै भएछ यार साथीहरू। कहिलेकाहीँ राति जहिले तहिले भात भात भन्दा पनि साथीहरू कहिलेकाहीँ यस्तो यस्तो चिजहरू पनि बनाएर खाँदै गर्नुपर्छ है होइन। अलिकति जिब्रोलाई पनि केही चिजको स्वादहरू, अलग चिजको स्वादहरू आओस् न है। ल साथीहरू, अब चाहिँ लेग पिसको टाइम भइसक्यो, लेग पिस तेलमा तार्ने टाइम, पकाउने टाइम होइन। अब लेग पिस कस्तो पाकिरहेछ त होइन, त्यो विषयमा नि अलिकति हेरौँ न त है, कस्तो पाकिरहेछ बुढीले टक्क। यो चाहिँ लेग पिस टक्क बेसनमा दिइहाल्यो, मैदा कि बेसन हो यो?
बेसन।
बेसनमा हालेर ठ्याक्क बुढीले बनाइसकेको रहेछ। अनि यहाँ एउटा चाहिँ हामीले अघि पकाइसकेको छौँ, यस्तो टक्क रेडी छ। अनि अब यहाँ चाहिँ अर्को एउटा चाहिँ पाक्दैछ, पाक्दैछ देख्नु भने।
अब हेर्दै खुवाउँ खुवाउँ लाग्ने भएको छ यार। अनि उहाँ बुढीले चाहिँ प्याज, लसुन, के टमाटरहरू केलाइरहेको छ। यो टमाटर के को लागि केलाएको छ? यो चाहिँ ग्रेभीको लागि अरे, ग्रेभी बनाउनको लागि। ग्रेभी चाहिँ बवाल मिठो लाग्छ है मलाई, त्यसको लागि। पापडहरू चाहिँ हेर्नु है, यो थैलीमा पोको पारिसकेको छौँ हामीले, किनकि यसो गरेन भने हावाले ओसिन्छ, यो मिठो हुँदैन होइन। ओसेको चिज त, ओसेको पापडहरू ढुङ्ग्रीहरू त मिठो हुँदैन नि त साथी, त्यही भएर प्लास्टिकमा पोको पारेको हो हामीले होइन। खाइसकेन भोलिलाई पनि हुन्छ, अब खाइसकेन यतिकै छोडिदियो भने ओसिन्छ, मिठो हुँदैन होइन। त्यही कारणले सबै थोक रेडी छ अहिले चाहिँ होइन। मेरो जे होस्, मेरो बुढीको हातमा जादु छ क्या, जादु। खाना पकाउने आइटमहरू चाहिँ हर चिजको बारेमा उसलाई थाहा छ होइन, के के हो, कसरी बनाउने होइन, सबै थाहा छ उसलाई। साथीहरू, फाइनली हाम्रो आजको खाना चाहिँ रेडी भइसकेको छ। यहाँ अब लेग पिसहरू देखिसक्नुभयो, खाना छ यहाँ होइन। यहाँ चाहिँ अब हाम्रो बुढाबुढीको लागि थाल हो यो चाहिँ टक्क होइन। यहाँ अब भनेको आलु चपहरू बनाएको छ, यहाँ यो छ, यहाँ स्प्राइट पनि छ, अघि दिउँसो ल्याएको थियौँ स्प्राइट गर्मी भएर, अब अहिले रेडी भइसकेको छ। हेर्नु, लेग पिस त हेर्दै खुवाउँ खुवाउँ लाग्ने खालको भइसकेको छ होइन। हाम्रो चाहिँ घर गाउँको स्टाइलले बनाएको हो नि त, खासै त्यो सही तरिका यो तरिका फर्मुला युज गर्नुपर्छ भन्ने छैन, घर गाउँको आफूले खाने होइन, जस्तो युज गरे पनि हुन्छ। टक्क ऊ हेर आइरहेछ, यहाँ काँक्रा साक्रा आएको छ, गिलास दुइटा आयो, यो चाहिँ स्प्राइट हाल्नलाई होइन, टक्क भइसकेको छ। अब यसलाई खाइ हेरौँ नि त कस्तो हुन्छ है। ल साथीहरू, ल